यो सँगै अब यो रिसर्चका पनि विभिन्न प्रकारहरू, धेरै नै प्रकारहरू हुन्छन् भन्ने सुनेको छ। म अब पढ्दाखेरि त हामीले थोरै सानो रूपमा मात्र पढिन्छ होइन। अब धेरै प्रकारहरूमध्ये जुन यो नेचुरल साइन्स रिसर्च र साइन्सेस रिसर्च र अर्को सोसल साइन्सेस रिसर्च, यो बिचमा चाहिँ कस्तो फरक हुन्छ?
अब हामीले अनुसन्धान भनेको खोजीको विज्ञान सम्मत विधि भन्यौँ नि, भन्ने बित्तिकै के हो भने त्यो त एउटा विधि हो र कुनै एउटा विधि बनिसके पछाडि त्यो विधि फरक फरक ठाउँमा प्रयोग गर्न मिल्छ, फरक फरक विधामा प्रयोग गर्न मिल्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। भने विज्ञान चाहिँ त्यहाँ छुटेको छैन। मैले हाम्रो अघिल्लो कुराकानीमा भने जस्तै रिसर्च भन्ने बित्तिकै सम्झिनुपर्ने पहिलो शब्द के हो भन्दाखेरिमा विज्ञान हो भनेको थिएँ, हैन। The first and foremost keyword whenever we discuss about research is science. त्यसो भएको हुनाले अब यो साइन्सलाई विशेषताहरू हेरेर विद्वानहरूले दुई प्रकारका साइन्स चाहिँ पहिचान गरे, छुट्याए। एउटा चाहिँ नेचुरल साइन्सेस, यहाँ बहुवचनमै प्रयोग गरेँ मैले, अर्को चाहिँ सोसल साइन्सेस।
हजुर
अब नेचुरल साइन्सेस भनेको चाहिँ के हो भने प्रकृति विज्ञान भन्न सकियो ल, जुन प्राकृतिक परिघटना हुन् ती प्राकृतिक परिघटनाको बारे वैज्ञानिक विधिले व्याख्या गरिने शास्त्रहरू छन् भने तिनीहरूलाई नेचुरल साइन्सेस भनेर भनिन्छ। जस्तो फिजिक्स भन्यो भने भौतिक शास्त्र भनिन्छ नि, केमिस्ट्री रसायन शास्त्र भनिन्छ नि, यिनीहरू के हुन् भन्दाखेरिमा यिनीहरू नेचुरल साइन्सेस हुन्। किन? किनभने यिनीहरूले नेचुरल फेनोमेनाको अध्ययन गर्दछन्, व्याख्या गर्दछन्, विश्लेषण गर्दछन्। त्यसो भएको हुनाले के का लागि विज्ञानको प्रयोग गरिँदैछ भन्ने अनुसारबाट विज्ञानलाई हामीले छुट्यायौँ। यदि प्राकृतिक परिघटनाबारे गर्दैछौँ भने त्यो चाहिँ जस्तो एसिड र बेस चाहिँ को बिचमा रियाक्सन भयो भने के हुन्छ भन्यो भने त्यो प्राकृतिक परिघटना हो। तर कुनै समाजमा बहुदलीय व्यवस्था भयो तर अर्को कुनै समाजमा चाहिँ एकदलीय व्यवस्था भयो भने तिनीहरूका विशेषता के के फरक पर्छन् भन्यो भने त्यो चाहिँ फेरि त्यो नेचुरल साइन्सेस होइन, त्यो चाहिँ सामाजिक परिघटना हो, मानिस र उसका क्रियाकलापसँग सम्बन्धित चाहिँ परिघटना हुन्, त्यस्तोलाई चाहिँ सोसल साइन्सेस भनेर भनियो। जस्तो उदाहरणलाई अर्थशास्त्र, अर्थशास्त्र भन्यो भने चाहिँ नि यो के हो त, यो चाहिँ यो सामाजिक विज्ञान हो, एउटा सोसल साइन्स हो।
हजुर हजुर।
त्यस्तै गरेर हामीले हेरौँ अब साइकोलोजी, मनोविज्ञान भन्यो नि, त्यो पनि त्यो चाहिँ समाज विज्ञान अन्तर्गतै पर्यो। त्यस्तै राजनीतिशास्त्र भन्यो, त्यो पनि समाज विज्ञान अन्तर्गतै पर्यो। जुन सञ्चारशास्त्र अथवा सञ्चार विधा भन्यो भने त्यो पनि के हो त, त्यो चाहिँ नि सामाजिक विज्ञान अन्तर्गतै पर्यो। फरक के हो भने नेचुरल साइन्सेसमा नेचुरल फेनोमेना त्यो हेर्नु पर्यो। जस्तो मान्छेकै अध्ययन गर्नु छ भने पनि खाना खाँदाखेरिमा पोषण कसरी प्राप्त गर्छ, पोषण पुग्यो कि पुगेन, अथवा शरीरमा कुनै विकार पैदा भयो भने त्यो विकार किन पैदा भयो, कुनै रोग लाग्यो भने किन रोग लाग्यो, अब के औषधि दिएर ठिक हुन्छ भन्यो भने यो पाटो चाहिँ के हो त, यो चाहिँ नि यो प्रकृति विज्ञान हो। मानिसको पनि जुन एनाटोमी फिजियोलोजी को जुन अध्ययन छ त्यो चाहिँ प्रकृति विज्ञान हो भने त्यही मानिसको जुन चाहिँ सामाजिक व्यवहार हो।
सामाजिक
सामाजिक व्यवहार भन्ने बित्तिकै के हुन्छ भने व्यक्ति व्यक्ति बिचमा गर्ने सञ्चारदेखि सम्बन्धदेखि परिवारको निर्माण कसरी हुन्छ भन्नेदेखि लिएर समाजदेखि लिएर राजनीतिक पार्टीहरू कसरी बन्छन्,
व्यावहारिक भावनात्मक पाटो भन्न मिल्छ।
अब भावना पनि त्यहाँ पर्छ। अब त भावना मात्रै त त्यहाँ हुँदैन, देखिने चाहिँ प्रायोगिक कुराहरू आनुभविक कुरा पनि हुन्छन् होइन, तर भावना पनि पर्ने भयो। त्यो आनुभविक कुराहरू जस्तो भनौँ न ब्याङ्क भन्यो भने ब्याङ्क त हामीले यो संसारमा स्यालहरूले ब्याङ्कको स्थापना गरेर अनि त्यो पैसा छापेर कारोबार गरेको त हामीले देखाएको छौँ त छैनौँ नि, त्यो त मान्छेले नै गर्दछ नि त। भनेपछि यो जुन वित्तीय व्यवहार हो नि त्यो पनि के हो, सोसल साइन्स हो क्या। अब जस्तो झुन्ड त अरू जनावरको पनि हुन्छ, तर एउटा चाहिने घोषणापत्रै बनाएर कमिटी बनाएर राजनीतिक पार्टी खोलेर चुनाव गर्ने भोट हाल्ने यो त फ्याउराहरूले त गर्दैन, परेवाले पनि गरेको हामीले देखाएको छैनौँ, बाघले पनि गर्दैन, तर मान्छेले गर्छ नि त। भनेपछि मान्छेको विशेषता यस्तो छ कि मानिस मानिस बिचको सम्बन्धका अनेक आयाम छन्, अनेक जटिलता पनि छन्, तिनलाई सम्झिनु पर्ने पनि छ। फेरि तिनलाई जान्नु पर्यो। बुझ्नको लागि चाहिँ विद्वानहरूले चाहिँ समयक्रममा जुन वैज्ञानिक विधि त्यहाँ पनि प्रयोग गरे, त्यो प्रयोग गरेर आएको जुन अनुसन्धान गरियो भने त्यसलाई चाहिँ नि फेरि सोसल साइन्सेस रिसर्च भनियो। भनेपछि पहिला त नेचुरल साइन्सेस बुझ्नु पर्यो, अनि नेचुरल साइन्सेसमा रिसर्चको प्रयोग भयो भने त्यो नेचुरल साइन्सेस रिसर्च हुने भयो होइन। जस्तो हामीले चाहिँ सिम्पल पेन्डुलमको चाहिने भनौँ न त्यसको चाहिने त्यो फ्रिक्वेन्सी गर्नको लागि अब्जर्भेसन गर्ने रिसर्च आदि इत्यादि त्यो हेऱ्यो भने यति सामान्य पनि रिसर्च हुन्छ कि, त्यो हेऱ्यो भने त्यो के हो, त्यो चाहिँ अब नेचुरल साइन्सेस रिसर्च भयो। तर हाम्रो नेपालमा भएका मानिसहरू अहिले सरकारसँग कतिको सन्तुष्ट छन् भन्ने कुरा चाहिँ हामीले खोज्नु पऱ्यो, सर्वेक्षण गऱ्यौँ भने त्यो चाहिँ के हो, त्यो सोसल साइन्सेस रिसर्च भयो। अथवा कुनै संस्थाभित्रै इम्प्लोइ जब सेटिस्फ्याक्सन भन्छ नि, त्यो कुरा गर्नु पऱ्यो भने, अथवा कुनै ठाउँमा चाहिँ शिक्षक र विद्यार्थीको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धबाट चाहिँ कतिको सन्तुष्ट छन् त विद्यार्थीहरू अथवा कतिको प्रभावकारी छ कक्षामा पठन पाठन कार्य भनेर अनुसन्धान गर्नु पऱ्यो भने त्यो चाहिँ के भयो, सोसल साइन्सेस भयो।
हजुर। यो बिचमा जस्तै मेरो मनमा जिज्ञासा आयो कि यो हजुरले जुन भन्नुभयो हाम्रो नेचुरल साइन्सेस र सोसल साइन्सेसको त्यो जुन मेथोडोलोजी चाहिँ एउटै हुन्छ?
हो, मेथोडोलोजी चाहिँ एउटै हो।
हजुर।
रिसर्च भनेर जुन भनियो नि, जुन रिसर्च चाहिँ सिस्टमेटिक हुनुपर्ने, अब्जेक्टिभ हुनुपर्ने, फल्सिफिकेसन तथा भेरिफिकेसनको व्यवस्था हुनुपर्ने, कुमुलेटिभ हुनुपर्ने, लजिकल हुनुपर्ने, इम्पाइरिकल हुनुपर्ने, जुन जुन भनिन्छ नि रिलायबिलिटी भ्यालिडिटी हुनुपर्ने, यो मापदण्ड चाहिँ एउटै हो। खोजीको जुन विशेषता छ नि नेचुरल साइन्सेसमा पनि सोसल साइन्सेसमा पनि, यदि हामीले चाहिँ रिसर्च भनियो भने है, अब सोसल साइन्सेस भनेर जस्तो कसैले मनगढन्ते भाषण गरेर भने मान्छेहरूलाई त ठुलो सङ्ख्यामा आफ्नो अनुयायी त बनाउन सक्छ नि त, भनेपछि उसले पनि मान्छेलाई त चाहिँ प्रभाव पार्दो रहेछ। तर कसैले त्यो नगरिकन फेरि सर्वेक्षण गरेर क्वेसनियरको आधारमा आजका मानिसहरूका जल्दा बल्दा मुद्दाहरू के हुन्, समस्याहरू के हुन् भन्ने पत्ता लगाएर यति प्रतिशत मानिसले अहिले यस्तो कुरा चाहिरहेका छन् भन्ने थाहा पाएर त्यो कुरालाई उठायो भने फेरि उसले के गरेको भयो भन्दा सोसल साइन्सेस रिसर्चको टेक्निक प्रयोग गरेको भयो। त्यसो भएको हुनाले हामीले यस्तोमा चाहिँ परिणामलाई हेरेर हामी कुरा गर्ने होइन क्या, यसको प्रक्रिया के, यदि प्रक्रिया विज्ञान सम्मत छ भने त्यो खोजीलाई हामी वैज्ञानिक खोजी अर्थात् रिसर्च भनेर भन्दछौँ। त्यो रिसर्च भन्ने जुन चाहिँ विधि हो, त्यो विधि सोसल साइन्सेसमा पनि प्रयोग गर्न मिल्छ र नेचुरल साइन्सेसमा पनि प्रयोग गर्न मिल्छ। त्यसो भएको हुनाले जुन पद्धति र विधि लगभग उही हुन्, तर फरक चाहिँ कहाँनिर हुन्छ भने जुन नेचुरल फेनोमेनन अथवा चाहिँ प्राकृतिक परिघटना जसलाई भनियो तिनीहरूमा आउने परिवर्तन चाहिँ नि अलिक समय लाग्ने हुन्छ। अहिले भर्खरको भर्खरै परिवर्तन नहुन सक्छ होइन। त्यसो भएको हुनाले त्यहाँ गरिने जुन अनुसन्धान हो त्यो चाहिँ नि आजभन्दा 50 वर्ष अगाडि गरेको अनुसन्धान र आज गरेको अनुसन्धानमा पनि लगभग लगभग उही चाहिँ निष्कर्षमा पुगिने सम्भाव्यता बढी हुन्छ। तर सोसल साइन्समा के हुन्छ भने मानिस त अलिकति अस्थिर स्वभावको छ, मन धेरै चञ्चल छ मानिसको।
हजुर।
अनि त्यही कुरो जस्तो उदाहरणलाई चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सर्वेक्षण गर्न गएको त्यही व्यक्ति 5 मिनट अगाडिसम्म एकदमै सन्तुष्ट थियो र उसले म सन्तुष्ट छु भन्नेमा चाहिँ उसले रेस्पोन्स दियो, त्यही अनुसारबाट रेकर्ड भयो नि यहाँ त तथ्याङ्कमा त्यो आउने भयो। मानौ ऊ त्यहाँबाट निक्लिँदै थियो, निक्लिँदै गर्दाखेरिमा बाटो काट्नु पर्ने थियो, बाटो काट्दाखेरिमा आएर मानौ चाहिने कुनै बाइकले उसलाई हानिदियो अथवा हानेन तर हान्ला हान्ला जस्तो भएर ऊ हस्याङ फस्याङ गरेर एकदम चाहिँ नि भागेर होइन झस्क्यो भने पनि त्यो बेलामा उसलाई सोध्यो भने उसले फेरि के भनिदिन्छ, ए खतम छ भनिदिन्छ।
झस्क्यो,
कोही परीक्षा एकदम परीक्षा दिइरहेको छ, परीक्षा दिँदासम्म उसलाई मेरो एकदम राम्रो भएको छ, परीक्षा राम्रो रिजल्ट आउँछ भन्ने मनस्थितिमा भेटियो भने उसले सब ठिक छ भन्नेमा चाहिँ ठिक लगाइदिएको हुनसक्छ त्यहाँ प्रश्नावलीमा।
चेन्जेबल छ एकदम।
अनि परीक्षाको रिजल्ट भएर ऊ चाहिँ फेल भएको छ भने त्यस पछाडि उसको लागि यो सारा संसारै खतम छ भनेर गरिदिन सक्छ नि। भनेको मानिस चाहिँ यसरी अलिक चाहिँ विषयनिष्ठ हुन्छ। त्यसो भएको हुनाले चाहिँ सोसल साइन्सेसमा हामीले गरेको अनुसन्धानहरू चाहिँ उता नेचुरल साइन्सेस जस्तो एकदमै रिलायबिलिटी र भ्यालिडिटी उत्तिको उत्तिकै चाहिँ नहुन सक्छ। यो चाहिँ फरक हो। तर मैले जोड कहाँनिर दिइरहेको छु भने जुन खोज गर्ने अन्वेषण गर्ने जुन तरिका हो नि त्यो तरिका चाहिँ वैज्ञानिक तरिका गर्न मिल्छ, त्यो वैज्ञानिक तरिका भनेको चाहिँ नेचुरल साइन्सेसमा पनि सोसल साइन्सेसमा पनि लगभग लगभग उही हो। यहाँ मैले लगभग लगभग किन प्रयोग गरेँ भने कतिपय अवस्थामा चाहिँ त्यो डाटा कलेक्सन गर्ने टुल के नभएको कारण, त्यसको अनुपलब्धताको कारणले फरक पर्न सक्छ।
यसका अब यो भेराएबल्स चाहिँ यहाँ ल्याउन मिल्छ कि मिल्छ कि जस्तै नेचुरल साइन्स र सोसल साइन्सको भेराएबल्सहरूमा पनि त डिफ्रेन्ट त होला नि त।
अब हामीले के ख्याल गर्नुपर्ने, अब रिसर्च भन्ने बित्तिकै अब भ्यारिएबलसम्म पुग्नुभन्दा अगाडि पनि खास हामी चाहिँ कन्सेप्टबाट सुरु गर्छौँ है, अवधारणाबाट सुरु गर्छौँ।
भेरिएबल। हजुर।
त्यस पछाडि त्यो कन्सेप्ट चाहिँ फरक फरक मान्छेले सरसरी सुन्दाखेरि ए ठिकै हो जस्तो सुनेको हुन सक्छन्, तर त्यसलाई ठ्याक्कै परिभाषित गर्नु पऱ्यो भने फेरि फरक फरक तरिकाले गर्छ। जस्तो हिंसा भन्यो भने चाहिँ नि, हिंसा तपाईँलाई मनपर्छ भनेर सोध्यो भने त धेरै जसोले, अब कोही त मनपर्छ भन्ने पनि त्यस्ता अपवाद भेटिएन, धेरै जसोले हिंसा मन पर्दैन भन्छ। तर हिंसा भनेको के हो भनेर सोध्यो भने चाहिँ फरक फरक मान्छेले फरक फरक कुरालाई हिंसा भन्छ। कसैले चाहिँ हिंसा भन्ने बित्तिकै रगत पक्ष हुने गरेर चाहिँ नि मारकाट गरेको देख्यो भने मात्रै हिंसा भन्ने हुनसक्छ। कसैका लागि चाहिँ हिंसा भनेको के हो भने गलत शब्दको प्रयोग गर्नु पनि हिंसा हो।
शब्द पनि
त्यति मात्रै होइन नि, गेज भन्छ क्या, हेराइ, हेराइबाट पनि मान्छेलाई चाहिँ भयभीत पार्न सकिन्छ नि। भनेपछि हेराइबाट हुने चाहिँ जुन चाहिँ भयो हो त्यसलाई पनि हिंसामा राखिदिन सक्छ। त्यसो भएको हुनाले अब के गर्नु पर्यो त, हिंसा मात्रै भनेर, भायोलेन्स मात्रै भनेर छोडेर भएन अनुसन्धान गर्दा, नत्र त एउटा चाहिँ गणकले एक किसिमको डाटा अर्कोले अर्कै डाटा लिएर आउने भयो नि। त्यसो भएपछि अब के गर्नु पर्यो भने त्यसलाई चाहिँ परिभाषित गर्नु पर्यो, अपरेसनल डिफिनेसन दिनु पर्यो। अब कन्सेप्टबाट हामी जान्छौँ कन्स्ट्रक्टमा जान्छौँ, अभिनिर्माण भनिन्छ त्यसलाई। यो अनुसन्धान प्रयोजनको लागि हिंसा भन्नाले यस्तो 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 क्रियाकलापलाई बुझिन्छ भनेर अपरेसनल डिफिनेसन भन्छ होइन।
त्यसलाई कहाँ क्राइटेरिया बाउन्ड्री दिनु पर्यो।
त्यो दियो भने चाहिँ त्यो भयो अभिनिर्माण। अब त्यो यो कन्सेप्चुअल रिसर्चहरू गर्दा चाहिँ नि यतिले पनि पुग्छ, तर जहाँ गएर आनुभविक रिसर्चहरू गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ फेरि यतिले पुग्दैन र अब चाहिन्छ त्यहाँ भ्यारिएबल चरहरू है।
ओ ए ए ए
त्यो भ्यारिएबल अब त्यो भित्र पनि हिंसाभित्रको चाहिँ नि जुन क्रियाकलाप भनियो नि त्यसलाई पनि कसरी मापन गर्ने, भ्यारिएबल्स भन्ने बित्तिकै फेरि मेजरमेन्ट चाहिन्छ। भ्यारिएबल भनेको त्यसलाई नाप्न सकिने हुनु पऱ्यो क्या। जस्तो कसैलाई के भन्यो भने अहिले ज्वरो आएको छ कि छैन भनेर भन्यो भने ज्वरो चाहिने छ कि छैन भन्यो भने आएको छ भन्यो, तर अर्को मान्छेले छान्दा ए खासै छैन भन्दैला नि। अब त्यहाँ के गर्नु पऱ्यो, एउटा चाहिँ यन्त्र थर्मोमिटर चाहियो।
चाहियो।
थर्मोमिटरले नाप्यो, नाप्दाखेरिमा यस्तो निकालेको 103 डिग्री देखायो त्यहाँ। भनेपछि अब त्यहाँ त मापदण्ड छ नि त, यस्तो यस्तो भनौँ नर्मल अवस्था जुन भनिन्छ त्यसमा चाहिँ यतिसम्म हुन्छ, यति भएको हुनाले यो ज्वरो आएको हो भन्यो भने त्यहाँ अब उसले नापे पनि उसले नापे पनि तेस्रो व्यक्तिले नापे पनि एउटै कुरा आयो होइन। भनेपछि यसरी भ्यारिएबलसँगै तातो हुनु चाहिँ नि, तातो हुनु वा चिसो हुनु मानौँ सहिलोको लागि, त्यो चाहिँ नि भ्यारिएबल हो। भ्यारिएबल हुनुलाई चाहिँ भ्यारी गर्नुपर्छ कि त्यसले भ्यारी गरेको हुनाले भ्यारिएबल भनेको एकभन्दा बढी त्यसले चाहिँ नि मूल्य अथवा त्यसको चाहिँ भ्यालु लिनु पर्यो होइन। भनेपछि अनि त्यो जुन फरक फरक चाहिँ मापन उसले चाहिँ लिन्छ त्यो चाहिँ नाप्ने कुनै चाहिँ फेरि उपकरण चाहियो होइन। त्यो उपकरण चाहिँ नि अब जस्तो हाम्रो पहिला पहिला हाम्रोमा के हुन्थ्यो भन्दाखेरिमा पुरानो समयमा त घाम चाहिने यति एक बित्ता बाँकी नै छन् भनेर होइन, अथवा बिहानमा चाहिँ कुखुरा चाहिँ बास्यो अब उज्यालो हुन हुन लाग्यो भनेर यसरी पनि गरिन्थ्यो होला। तर अब अहिले त घडी नै आयो नि। भनेपछि जति जति प्रेसाइज भयो त्यो उपकरण, जति चाहिँ नि त्यसले सटिक मापन दिन सक्यो उति विश्वसनीय हुन्छ, दिन सकेन भने अब त्यसमा चाहिँ नि फेरि त्रुटि ज्यादा हुन्छ। यो भन्न खोजेको पहिला हुन्छ अवधारणा हुन्छ कन्सेप्ट, त्यसपछि अभिनिर्माण हुन्छ कन्स्ट्रक्ट, त्यस पछाडि भ्यारिएबल हुन्छ चर भन्न सक्यो। त्यो भ्यारिएबललाई मापन गर्न सक्नु पर्यो। मापन गर्न सक्यो भने मेजरमेन्ट भयो। त्यो मेजरमेन्टको पनि अब आज त्यसमै धेरै चर्चा गर्न सकिँदैन, तर त्यसमा पनि फेरि विभिन्न स्केलहरू हुन्छन्। भनेपछि स्केलिङमा गइसके पछाडि बल्ल अनि त्यो चाहिँ नि गर्न सकिन्छ।
होइन, मैले हजुरले अब त्यतातर्फ नजाउँ होइन, तर पनि कस्तो भन्दा नेचुरल साइन्स र सोसल साइन्स भनिसके पछाडि यिनीहरूको भेरिएबल चरहरू बिचमा चाहिँ के कस्तो भिन्नता रहेछ भनेर जान्ने जिज्ञासा मात्रै भयो।
अब के मात्रै भने त्यसमा छोटोमा भन्दाखेरिमा चाहिँ नि नेचुरल साइन्समा नेचुरल फेनोमेनन हेरिने भएको हुनाले त्यसको चरहरू र सोसल साइन्सेसमा हेरिने चाहिने सोसल फेनोमेनन हेर्ने भएको हुनाले पक्कै केही फरक त्यसमा हुने भयो।
फरक।
जस्तो उदाहरणमा भनौँ न, अपच किन भयो भनेर हेर्दाखेरिमा के हेर्नु पर्यो होला, के खाना खाएको थियो, त्यसको चाहिँ केमिकल कम्पोजिसन के थियो र के रियाक्सन गर्यो भन्ने हेर्नु पर्यो होइन।
हजुर।
तर कोही मानिसले यति राम्रो कविता किन लेख्यो भनेर हेर्नु पर्यो भने त्यो खाना अपच किन भयो भनेर हेरेको केमिकल कम्पोजिसनले यता चाहिँ नि नहोला होइन, फरक किसिमको चाहिँ नि चाहिएला भनेपछि उसको शैक्षिक पृष्ठभूमिको कुरा आउला होइन, उसको चाहिँ नि पठन चाहिँ नि अभ्यासको कुरा आउला, त्यस पछाडि उसमा हुने जुन प्रतिभाको पाटोलाई कसरी मापन गर्ने भन्ने कुरा आउला होइन।
काम गर्दैन।
कतिपय फेरि अब अहिले त आइसक्यो नि यो संवेदनाहरू पनि विशेष किसिमको हर्मोनहरूले गर्दा हुने हो भन्ने हेऱ्यो भने फेरि नेचुरल साइन्सेसतिर जानु पर्ला। तर सरसरी भन्दाखेरिमा जस्ता परिघटना हुन्छन्, जे को अध्ययन गर्ने हो त्यहीसँग सम्बन्धित चरहरू भेरिएबल्स हामीले प्रयोग गर्ने भएको हुनाले नेचुरल साइन्सेसमा हेरिने र सोसल साइन्सेसमा हेरिने चरहरू फरक फरक हुने सम्भाव्यता नै बढी हुने भयो।
यो चरको बारेमा अझ बेग्लै एउटा भिडियो बनाउन पनि सकिएला होइन, चर पनि बृहत नै छ।